अलि अगाडि जानुस्, अलि अगाडि जानुस्, यता यता।
यो बुढेसकाल लागेपछि केही गर्न सकिँदैन रहेछ। आफ्नै आँगन पनि बिरानो हुँदै आउँदो रहेछ।
हरि शरणम। आइया आइया ल। श्री कृष्ण गोविन्द हरे मुरारी, हे नाथ नारायण वासुदेव। होइन, आज मेरो घरमा लाखबत्ती बले कसो आरती। ल घरमा काम गर्ने मान्छे कोही छैन, हेर जताततै फुल छरेर कठैबाट
अगाडिबाट छोडिदिनु त, यता पछाडि आउनु त।
पूजा गरे। ल सबैलाई आशीर्वाद देऊ बाबु, सबैको दीर्घायुको कामना, सबैले आँटेका काम सफल हुन् भन्दै। कति भिड हो। ए जात्रै जात्रा छ ल, सासै फेर्न गाह्रो हो। हरि शरणम शम्भो शम्भो। नारायण नारायण भज परानी, यो जीवन मरेपछि हुन्छ खरानी। ल बाबु लोटा यता यता राख कलस सलस। अब जाऊ ल बाबु, एकछिन आराम गरेर थकेला आयो होला, खाना पनि दिन्न नि क्या बाबुलाई। ल गुरु नारायण है। आइया अब गाउँघरतिर यति राम्रो काम भएर छ, आफ्नो घर किन यति शून्य छ? अब मेरो छोरालाई लौ न यसो मन्दिर जा भनौँ न, यो बाबु टाङ्रो टुङ्रो नगर न एकछिन, टाङ्रो टुङ्रो नगर न एकछिन, राख न एकछिन। ल यति भिडभाड छ, नभुल्याउ न अरूलाई। ल बस एकछिन आराम गर बाबु भने नि मान्छन् फेरि। हुन त बुढाबुढीले भने नमानेर नि भो र, उता मित गराउँछन् त्यही भन्दै फेरि। ल मजाका मान्छे छन्। हरि शरण। होइन, आज मेरो घर चाहिँ किन शून्य छ? बुहारी कता गइन्, नाति कता गयो, छोरो कता गयो? होइन। ए राजु, यो फेरि रिसाउँदै हिँड्छ जहाँ पनि, के गर्नु, कति सम्झाउनु। मलाई त हप्की दप्की आउँछ। ए राजु, मैले काजु खाने भने त होइन नि, सबैको नाम राजु हो र, मैले मेरो छोरालाई बजाएको। ए राजु हो, सबै आफ्ना आफ्ना काममा व्यस्त छन्। के छ हरिबहादुर? छैन न, त्यही भनेर चित्त बुझाउनु त हो नि।
होइन, किन गराएछन् होला? के हो,
एक्लै हाँस्ने एक्लै रुने भने जस्तै।
किन गराएको? किन अफिसबाट एकछिन घर आउनु पाएको छैन, च्याठिन थालिसक्यो फेरि।
हेर्न ए बाबु, अब तँलाई मैले हिजो नि भनेको थिएँ नि, अब बजार गएको बेलामा अलिअलि दम बढिएको थियो, मलाई दमको औषधि लिएर आइदिए भनेर दमको औषधि लिएर आइदिस्।
होइन, आफै गएर ल्याउन सकिन्न भए भने मैले आफ्नो अफिसको काम हेरौँ कि तपाईँको औषधि लिन जाऊँ कि के गरौँ, कहाँसम्म भ्याउँ मैले? अति गर्नुहुन्छ क्या कहिलेकाहीँ त।
होइन ए बाबु,
अनि बुहारीलाई भन्दै पनि त्यो हुन्थ्यो त, बुहारी गएर ल्याइदिन्थ्यो अलि।
अब आज बिहान खोइ कोही पनि देख्दिनँ, अब तँ यसो गएको बेलामा औषधि किनेर लिएर आइदिन्थिस् कि भनेर म जान नसकेर खुट्टा।
बानी गतिलो हुनु पऱ्यो नि त। अनि एउटा बुहारीलाई राम्रोसँग कजाएर खान सकेको छैन, जति बेला पनि कुरा काटिरहेको छ, आफ्नै छोरा बुहारीको कुरा काटेको छ, हिँडेको छ, हिँडेको छ, लखर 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 गाउँ डुल्न सकिन्छ।
कलङ्की चोकमा गएर खडक्क गएर चिया खान सकिन्छ, त्यहाँ गएर औषधि ल्याउन सकिन्न। दुनियाँभरि कुरा काटेर हिँड्न सकिन्छ, आफ्नै छोराबुहारीको कुरा काटेर लाज लाग्दैन बा तपाईँलाई?
ए बाबु, यही कुरा पनि नरम गरी बोल्न। हेर
नरम गरी बोल्नको लागि त बानी गतिलो हुनु पऱ्यो नि त भाइ।
अब मैले
जे दिएको छ त्यो खानु, चुप लाएर बस्नु। काठमाडौँ जस्तो ठाउँमा सारा कुरा बेहोर्नु परिरहेको छ मैले। छोराछोरी हेर्ने कि, छोराछोरीको पढाइ हेर्ने कि, घर खर्च हेर्ने कि, तपाईँको औषधि हेर्ने कि, कोठा भाडा हेर्ने कि, कति कुराको टेन्सन हुन्छ मलाई।
समस्या छ बाबु, मैले पनि बुझ्छु त। अब तिमीहरूको यो सहरमा चिया पसलमा मैले कुरा काटेर हिँडे होइन क्या बा, आफ्नै सन्तानको पनि कुनै बाबुआमाले कुरा काटेर हिँड्ला नि त बाबु।
कुरा काटेर नहिँडेको भए त्यो चिया पसलको काकाले किन भने त अहिले? बुहारी माइत गएको कुरा कसरी भने ती, कसरी थाहा पाए तिनले?
यो समाज,
दुनियाँभरि कुरा काटेर हिँड्ने, बुहारीसँग झगडा गर्ने, यहाँ गर्ने त्यहाँ गर्ने, खा गरेको छ, थुकेको छ। तपाईँको खकार छोड्न आएको हो त्यो? मलाई माया गरेर आएको हो।
ए बाबु, यो समाज हो। हेर, मैले एक भन्यो भने यी समाजले तीन भनेर तँलाई कुरा लाउँछ। त्यही भएर यी समाजको पछाडि नलाग, मेरो कुराको विश्वास गर बाबु। मैले आजसम्म तिमीहरूको कुरा काट्दै कहिले पनि हिँडेको छैन।
कुरा काट्दै नहिँडेको भए किन गयो त माइत? मेरो ससुरालीमा कत्रो इज्जत छ। हेर, बाउसँग मिल्न नसकेर बाउसँग झगडा गरेर आयो भनेर भन्दाखेरि कस्तो हुन्छ होला त त्यति बेलाको अवस्था, के भन्छन् होला?
अब अर्काको मनको कुरो मैले कसरी बुझाउँ बा? हेर, अब बुहारीलाई पनि त्यो छोरी समान, छोरी तुल्य गरेर मैले पनि हेरेको छु, सम्मान गरेको छु। आजसम्म एक वचन यो मुखले छुद्र वचन समेत बोलेको छैन
छोरी जस्तो व्यवहार गरेको भए किन गयो त माइत भने के? किन गयो माइत? बस्न मन लाग्छ भने राम्रोसँग बसेर खानु भयो, चुप लाएर जे दिएको छ त्यो खाने, बस्ने। बस्न मन लाग्दैन भने जाँदा हुन्छ।
बाबु। मेरो यो वृद्ध अवस्था छ, तिमीहरू भनेका मेरा सहारा हौ। म यो भिडमभिडको सहरमा कहाँ जाउँ बाबु?
जहाँ जान मन लाग्छ त्यहीँ जानु, के मतलब मलाई? राम्रोसँग बसेर खान सकिँदैन भने जाँदा हुन्छ त अनि।
बाबु
देख्न सक्दिनँ म तपाईँ जस्तो मान्छेलाई।
हेर बाबु, यतिका जेलसम्म मनमा खुरेका अनेक वचनहरू सहेर तिमीहरूको मनमा ठेस लाग्ला भनेर एक वचन नराम्रो कुरा पनि नभनी सहेर आजसम्म बाँचेको छु यो घरमा। हेर, जब तँलाई तेरी आमाले छोडेर गई, मैले यही ठाउँमा ज्यामी काम गरेर तँलाई यति ठुलो बनाएको, दुःख कष्ट भोगेर तँलाई यतिका ठुलो बनाए, आज आएर तैँले फेरि मलाई यो वचन बोल्दैछस् बाबु।
जन्माइसकेपछि पालन पोषण गर्नु पर्ने कर्तव्य बुवा। अहिले यो गोहीको आँसु नदेखाइराख्नु मलाई देखाइराख्नु पर्दैन यो कुराहरू। जन्माउन सक्नेले पालन पोषण गर्न पनि सक्नुपर्छ। त्यो तपाईँको कर्तव्य थियो, कर्तव्य पुरा गर्नुभयो। मैले मेरो कर्तव्य पुरा गर्दै थिएँ त अनि चुप लाएर बसेर खान सकिन्थेन? किन झगडा गर्नु परेको छोरा बुहारीसँग?
म बरु वचन सहेर बस्न तयार छु बाबु, तर मलाई यो घरबाट ननिकाल बाबु, म कहाँ जाउँ छोरा?
जहाँ जान मन लाग्छ त्यही जानु भा, मलाई मतलब छैन। एउटा बुहारीसँग राम्रोसँग मिलेर बस्न सकिन्न भने जहाँ जान मन लाग्छ त्यही जानु, मलाई केही मतलब छैन।
त्यसो नभन बाबु, मेरो सहारा भनेको त तँ होस् नि।
सहारा भन्ने सोचेको भइदिएको भए यस्तो व्यवहार गर्नुहुन्थेन क्या तपाईँले। तपाईँ जानुहोस्, म आउँदाखेरि म मेरो श्रीमतीलाई लिएर आउने बेलामा यो घरमा तपाईँको अनुहार देखिनु भएन। तपाईँलाई जहाँ जानु मन लाग्छ त्यहीँ जानुहोस्, ढोका खुल्ला छ।
बाबु यसो नभन बाबु। बाबु राजु, यसो नभन बाबु, म कसको सहारा लिएर बाँचौँ यो कोलाहलले भरिएको सहरमा? कसले सुन्छ मेरो कुरा? आफ्नैले त बुझ्दैनन्। यो अन्जान सहरमा म कसरी बाँचौँ छोरा? मेरो कुरा सुन्दैन बाबु।
डाँडा पारी अस्ताएको घाम झैँ भएको छ जिन्दगी। आफ्नै रगतले पनि यति वचन, यति क्षुद्र वचन लाउँछन् किन? उमेर गयो, कमाउन सक्ने क्षमता छैन, आफ्नै घर परिवारबाट यति अपहेलना किन? हे भगवान, किन? कस्तो कस्तो पाप गरेको रहेछु मैले, कुन दिन भोग्नु पर्यो यो? ठिक छ छोरा, ठिक छ। यदि मैले गरेर तेरो घर अन्धकार हुन्छ भने, तेरो घरबार बिग्रिन्छ भने म तेरो घरबाट निस्केर जान तयार छु, तर मेरो तँलाई सधैँभरि आशीर्वाद छ बाबु। तेरो घर म बिना सधैँ उज्यालो रहिरहोस्, सधैँ लक्ष्मीको वास भइरहोस् बाबु, सधैँ लक्ष्मीको वास भइरहोस्। नसकिन्छ गरी खान, नसकिन्छ मरिजान बुढेसकालैमा। आफ्नै सन्तानलाई तिनीलाई ठेस लाग्ला भनेर यो मनमा लागेको चोट सहँदै सहँदै यात्रा गर्दा आफ्नो यो अवस्था भयो। आफ्नो मन छोराछोरी माथि, छोरछोरीको मन ढुङ्गा मुढामाथि भन्थे, आखिर त्यही कुरा सत्य रहेछ। अब गन्थन गरेर पनि भएन, सुन्ने कोही छैन। अब लाग्छु तीर्थतर्फ। हेलित भएर बस्नुभन्दा आफ्ना पाइला चालेकै राम्रो। आखिर उनै भगवानको भजन कीर्तन गाउँदै गाउँदै यो मनलाई आनन्दित तुलाउँदै तुलाउँदै अब लाग्छु तीर्थतर्फ।
बरुरी त छुरा र तरबारले छोरा नरेट भो वचनको धारैले। बोल्न मन लाग्दैन भने त बाबु बाटो छेका है काँडे तारै। बरुरी त खुँडा र तरबारले छोरा नरेट भो वचनको धारैले। बोल्न मन लाग्दैन भने त बाबु बाटो छेका है काँडे तारैले। जाने पनि नजाने नि तिमीलाई पायौ पाल्यौ, तिम्रो दिसा पिसाब पनि हातैमा थापी फाल्यौ, तिम्रो दिसा पिसाब पनि हातैमा थापी फाल्यौ। तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, तिमीलाई कतै चोट लाग्दा हाम्रो दुख्थ्यो दिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई पर्थ्यो खिल, काँडा तिमीलाई बिझिदिँदा हामीलाई
थियो किन सानो छँदा झम्टेर रुनेले ठुलो हुँदा चौधार रुवायो। हाँसी हाँसी काखैमा खेल्नेले आज आज मेरो आँखामा रुझायो। आज आँसु तालैमा डुबायो।
हरि शरण।
ल हेर, प्रसादी खाने बेला भएपछि यो घिमिरे भए ट्याक्कै आइपुग्छन्।
होइन कहाँ
घिमिरे काका, ओ घिमिरे काका,
कता स्याल गराएको पनि लाग्छ।
ल हेर घिमिरे काका, हँ होइन रहेछ नि त बुढा त। काका नारायण।
म नारायण होइन बा, म हरिप्रसाद।
ए हरि होइन बा, नारायण भनेको राधे राधे भनेको।
ए बाबु नारायण नारायण। अनि म त तिमीले नारायण भनेर भनिहाल्यौ, म त मेरो वास्तविक परिचय चाहिँ बाबु हरिप्रसाद घिमिरे।
ए खुसी लाग्यो बा। अनि कहाँ हिँड्नु भएको? म त घिमिरे काका हो भनेर ठ्याक्कै उस्तै लाग्यो अनि बोलाइहालेँ। ठ्याक्कै घिमिरे नै पर्नु भएछ हजुर पनि।
घिमिरे नै परे। अब
अनि गोत्र चाहिँ के पऱ्यो नि हजुरको?
काश्यप गोत्र बाबु। अब बुढो हुन्छ अलिअलि सम्झिँदैन, हाँसो लाग्यो मात्र
हो यस्तै हो, बुढेसकाल लगाइसकेपछि धेरै कुराहरू याद हुँदैन हुन्छ। अनि कहाँ हिँड्नु भएको त? अनि खुट्टा चप्पल पनि छैन।
अब हिँड्न त कहाँ हिँड्ने बाबु, केही ठेगान छैन। तीर्थ भनेर हिँडेको बाबु कहाँ आइपुगेँ त्यो पनि पत्तो छैन। अनि ए बाबु यति ऊ यहीँ अगाडिको बाटो यताडो हिँड्दै थिएँ, अनि यहाँ यति ठुलो झकी झकाउ भएको घर देखेँ।
अँ अँ
यसो बिहे व्रतबन्ध हो कि भनेर छिरेको बाबु कहाँ आइपुगेँ के गरेँ, अब बाबुलाई नै सोध्छु ल म।
ओहो, झलमल्ल बत्ती बलेको देखेर बिहे व्रतबन्ध हो कि भनेर पसिहाल्नु भयो नि त। तर ठ्याक्क राम्रै ठाउँमा पस्नुभयो हो त।
हो र
यो त श्रीमद् भागवत महापुराण लागेको ठाउँमा आइपुग्नुभयो।
के अरे
तीर्थ हिँड्न भनेर हिँड्नु भएको, यो त महातीर्थमा आइपुग्नु भयो।
श्रीमती उहिले गइसकिन् बाबु।
होइन बा होइन, श्रीमद् भागवत महापुराण
ए श्रीमद् भागवत, ए म त श्रीमती भन्यौ कि भनेर नि, अब श्रीमती अब आफू एक्लै भइसक्यो भए।
हो।
अनि बाबु श्रीमद् भागवत, आहा साह्रै रामको थालनी भएको रहेछ बाबु, यति राम्रो कार्यको थालनी भएको रहेछ बाबु।
अनि
अनि यो ठाउँको नाम चाहिँ के अरे बाबु?
कलङ्की, कलङ्की आइपुग्नु भएको हजुर।
कलङ्किया?
हो
ए कलङ्की आइपुगेपछि हिँड्दा हिँड्दै बाबु।
हो त। अनि घर चाहिँ कहाँ पऱ्यो भएको?
ए यहीँ पर पल्तिर थानकोट।
थानकोटमा हो। ए अनि तीर्थ हिँड्न भनेर हिँडेको, छोराछोरीहरू केही साथमा लिएर हिँड्नु भएको छैन त?
छनलाई सबै छन् बाबु, तर आफूलाई चाहिने बेला कोही पनि हुँदो रहेछन् बा।
थकाइ लागे जस्तो छ, बस्ने हो बा?
हुन्छ हुन्छ।
एउटा कुर्सी लाउनुहोस्, यसमा भन्नु ठ्याक्कै।
नारायण आइया बा।
बुढेसकालमा हेर्नुहोस् त, तीर्थ हिँड्न भनेर हिँड्नेको रे, न खुट्टामा चप्पल छ, न साथमा आफ्ना मान्छेहरू छन्।
चप्पल लाएर आएको थिएँ बाबु, अहिले पानी परेर चिप्लेर चुड्डेर फालिदिएँ त्यहीँ।
हो बिचरा। अनि
चप्पल लगाइहालिन्छ नि, किन नलाउनु बाबु? अनि बाबु यति राम्रो कार्यक्रमको थालनी भएको रहेछ, अनि यो कार्यक्रमको उद्देश्य के होला बाबु? अनि के
बा पनि साह्रै मजाक गर्नुहुँदो रहेछ। आफ्नै बन्धुहरूले गरेको कार्यक्रमको बारेमा पनि उद्देश्य भनिराख्नुपर्छ हजुरलाई।
होइन, अब समयले जुराउँछ, कहिले जुराउँछ थाहा हुँदैन, त्यही पनि यसो के का लागि गरिएको
होइन, हजुरलाई थाहै छैन त्यसो भए?
थाहा छैन त। अब म उहाँ थानकोटको मान्छे कहाँ यहाँ कलङ्गीको खबर सुन्न पाउँछु त? अब मेरा घडीले त्यो खबर सुनाउँदैन। आज यहाँ आइपुगेको छु, अब बाबुको मुखबाट सुन्छु म।
ए भनेपछि तपाईँलाई आफ्नो बन्धुहरूले गरेको कार्यक्रमको बारेमा केही पनि प्रचार प्रसार केही पनि थाहा नै भएन?
थाहा नै भएन, म त घरबाट निस्केर हिँडेँ बाबु।
के ताल परेछ त यस्तो? यो त घिमिरे बन्धुहरूले आफ्नै एउटा आश्रम बनाउनको लागि जग्गा खरिद गर्न भनेर र अनि त्यसपछि आश्रम तयार भयो भने त्यहाँ ठुलो सङ्ग्रहालय बनाउने, पुस्तकालय बनाउने, त्यसपछि आगन्तुक पाहुनाहरूलाई बस्ने एउटा आश्रमको ठुलो व्यवस्था गर्ने भनेर एकदम ठुलो दीर्घ योजना छ।
आहा आहा आहा
यो देशव्यापी रूपमा आज अहिले यहाँ गरिएको छ। अर्को पालि चितवन गर्ने, बुटवल गर्ने, अनि उता तराईतिर उता तलतिर झर्ने, उतातिर अत्तरिया कैलालीतिर जाने, उता पूर्व झापा बिर्तामोडतिर पुग्ने, सबै ठाउँमा गएर सम्पूर्ण देशभरिका घिमिरे बन्धुहरूलाई एक ठाउँमा जोडेर एक छत्र छायामा राखेर गर्नुपर्ने सेवा, सद्भाव, माया, प्रेम, स्नेह देशभरि घिमिरे बन्धुहरूले बाँड्ने भन्ने मूल उद्देश्य रहेको छ।
ए ठिक छ बाबु, ठिक छ। अब म चाहिँ यात्राको क्रममा थिएँ, त्यही भएर थाहा नपाएको रहेछु मैले चाहिँ।
भनेपछि आफ्नै बन्धुहरूले गरेको कार्यक्रम हजुरलाई थाहा भएन।
अहिले आइपुगेँ नि त, प्राङ्गणमै आइपुगेँ, निमन्त्रणै हुनुपर्छ भन्ने छ र उपस्थित नै भइदिएँ म त।
हो त, हो त, हो त। साह्रै कायदा गर्नुभयो बुवा, साह्रै कायदा गर्नुभयो। आज यो हजुरको उपस्थितिले त्यो ठाउँ नै पवित्र भयो। यस्तो वृद्ध मान्छे आएर भगवानको दर्शन गर्नको लागि, भगवानको कथा सुन्नको लागि गुरुदेवहरूको पनि आगमन भएको छ। मजाले कथा सुन्ने, आफ्नो बन्धुहरूले गरेको कार्यक्रममा आफूले साथ दिने, सारा कुराहरूको व्यवस्था मिलाउने, नजाने कुराहरू सिकाउने, जानेको कुराहरूलाई ट्याक्क लाएर के हो कसो हो सबै कुराहरूमा भलाकुसारी गर्ने, त्यो वातावरण चाहिँ हजुरको हो अब।
ए बाबु, ल म त मेरो कर्तव्य त पालना गरिहाल्छु, त्यसमा कुनै चिन्ता लिनु पर्दैन। अनि नबुझेको कुरा के बाबु मैले, अनि हाम्रा घिमिरेहरू किन यति धेरै छन् त यहाँ?
भन्नु न। होइन, यो आफ्नो कार्यव्यस्तताले गर्दाखेरि
अलिअलि घिमिरे छन्, त्यही पनि निधार उमेर जात्रा छ फेरि यहाँ।
दुई चारजना हुनुहुन्छ, उहाँहरू यतै नजिकको हुनुहुन्छ, कोही अलिक टाढाबाट आउनु भएको छ। यो देशको पश्चिमबाट, पूर्वबाट, उत्तरबाट, दक्षिणबाट, सारैतिरबाट आउनु भएको छ नि त।
ए भेला हुन बाँकी।
भेला हुन बाँकी नै छ अझै। भर्खर त आज दोस्रो दिन हो, भर्खर दोस्रो दिन नि काका
ए दोस्रो दिन आज? ए ल ठिकै छ। अब बिस्तारै बिस्तारै सबैजनाको भेटघाट होला, सबैजना एकै ठाउँमा हुनुहोला। अब बन्धु बन्धु मिलेर कसरी हुन्छ कार्यक्रम चाहिँ सम्पन्न गर्नु पर्यो भन्ने उद्देश्य। ल बाबु, अब म पनि आज अपर झटमा आइपुगिहालेँ बाबु।
पर्यो हो, त्यही हो कुरो।
अब बन्धुहरूको यो उद्देश्य देखेर साह्रै खुसी लाग्यो। अब म पनि यसो जवानीमा यस्ता यस्ती कुरा त सम्झिन्थेँ बाबु, तर कसैले हिम्मत नदिन कारणले गर्दा अब त्यो कार्य सम्पन्न गर्न नपाए पनि आफू जीवितै छँदाखेरि यत्तिको उद्देश्य म पनि यसो जोडिएर यो कार्यलाई सम्पन्न गर्न पाए अझ आनन्द हुन्थ्यो बा।
साह्रै मजाको कुरा गर्नु। हामीहरू जस्तो युवाहरूलाई अलिकति ऊर्जा जाग्छ, त्यही कारणले गर्दा आशीर्वाद दिनको लागि भए पनि आउनुपर्छ भएर हजुरहरू।
आउँछु बाबु, आउँछु। अब कहाँ जानु र, यहीँ आएको। अब ल बाबु, दान त दिन मिल्छ नि मैले।
अब दान त दिन मिल्छ बुवा, अब के गर्ने, हजुरको अवस्था देखेर अब दान नलिउँ भने पनि फेरि कसरी नलिउँ।
अवस्थाले दान गर्ने होइन नि बाबु, मनले दान गर्ने हो।
हो हो
जसरी हुन्छ उद्देश्यलाई चाहिँ सम्पन्न गर्ने मेरो पनि उद्देश्य हो, मेरो पनि जिम्मेवारी हो नि बाबु।
पऱ्यो बुवा।
त्यही भएर ल अब यो जति छ जे छ मेरो वृद्ध भत्ताबाट कटाएर भए पनि गोप्य दान मेरो चाहिँ।
ल ल बुवा,
अरू घिमिरे बन्धुले थाहा पाउनु भएन मैले यति दान गरेँ भनेर।
ल बुवा, ल म त्यो पाइयो नि बुवा, किन नपाइने, दान पेटिकामा लगेर टक्क हालिदियो भने त गोप्य दान भइगयो नि।
त्यसरी पनि दान गर्न पाइन्छ नि फेरि। ल भइगयो नि। ल
म अहिले यसै खल्तीमा राख्छु, एकछिनपछि लगेर ठ्याक्क त्यो व्यवस्था मिलाउँछु। अनि बा दान गरेपछि त भजन कीर्तनमा नाच्नुपर्छ नि त, अनि गुरुदेवहरूको पनि दर्शन गर्ने होला।
है गुरुदेव, गुरु पनि आउनु भएको?
हो त अनि, हो त अनि वासुदेव घिमिरे गुरु के
ए बाबु, ए बाबु, अब गुरुदेव हुनुहुँदो रहेछ।
हाम्रै बन्धु गुरु हुनुहुन्छ। हो
यसो मेरो यहाँ ढाडसाड कहिले काहीँ दुख्छ, यसो फुक्दिनुहुन्छ कि लौ न, कहाँ हो?
होइन कि फुक्ने गुरु होइन कि कथा वाचन गर्ने
यो त ढ्याङ्ग्रो ठोक्ने होइन।
होइन नि बा, होइन हे तेरिका, कथा वाचन माथि हुनुहुन्छ।
अनि यो कथावाचक चाहिँ गर्ने। अनि कहाँ हुनुहुन्छ त खै त? नारायण शिव खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमा कठै भएर।
के हो बा?
हरि शरण नारायण।
त्यहाँ माथि होइन कि यता यता माथि हुनुहुन्छ भनेको, यी माथिल्लो स्टेजतिर।
कता यिनी फेरि अलि अघि नै भन्नु पर्दैन त। ओहो गुरुदेव नारायण, आहा हा हा, मुस्काने विष्णुको जस्तो छ त, झलक्क हेर त ल, कथा वाचन कति राम्रो होला।
ल हेर्नुहोस्, अझ प्रमुख कथा वाचन गर्नको लागि छ ईश्वर रेग्मी गुरु आउनु भएको छ, अन्तर्राष्ट्रिय लेभलमै अत्यन्त ख्याति प्राप्त गुरु।
आहा, ल
कति मिठो कति मिठो उहाँको त, ओहो।
जय श्रीमन्नारायण। आहा हेर त जोडा।
ल हेर्नुहोस् मुस्कान, उहाँ चाहिँ गुरुदेवको फाउन्डेसनको कोषाध्यक्ष हुनुहुन्छ कि।
आहा हा हा, ल हजुरलाई पनि जय श्रीमन्नारायण। अब यहाँ परिचयात्मक कुरा गर्न थाल्यो भने सबै यहाँ अनि हो त।
यता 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 चिन्नुभयो, यता हाम्रै बन्धु हुनुहुन्छ
ए ल घिमिरे बन्धु, ए जता फर्क्यो ओल्टे पनि घिमिरे बन्धु, फर्क्यो पनि घिमिरे बन्धु।
हो।
ल नारायण। आहा हा हा, मुस्कानै मिठो हाम्रा घिमिरेका फेरि हेर झलक्क हाँसिरहेको छन्।
ल अब दान पुण्य गरिसकेपछि मिठो तरिकाले एकचोटि नाच्देऊ न काका, नाच्देऊ न नाच्देऊ।
ल नाच्ने र होइन, नाच्न त अलि आउन्न कि बाबु फेरि।
के को नआउनु, यस्तो चट्यौली बाह्रको मान्छे हाम्रो काका।
ल ल नाच्ने भए नाचौँ नि त बाबु, तर खासै चाहिँ नाच्न चाहिँ आउँदैन फेरि, जति आउँछ त्यति नाच्छु फेरि।
ल ल कलाकारलाई पनि त अनि हेर्ने होला नि त,
अहिले एकछिन नाच्ने अनि हेर्ने हो।
पहिला नाच्ने पछि हो। ल
ल
लौ त लौ, हाम्रो काकालाई यसरी मजाले नचाइदिउँ त।
चरी बनी उडौँ उडौँ लाग्छ मनै, हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। हो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। हो गाई बाछालाई चराउँथ्यौ वनमा, गोपी ग्वालाको सम्झना मनमा। मधुर मधुर बंसी बज्यो वृन्दावनैमा, मधुर मधुर बंसी बज्यो वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। ल अब सबैजना उठेर नाचौँ है यो भजनमा। अनि जाउँ। हो आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने। ओहो आधी रातैमा बंसी बजाउने, ब्रज नारीको मनै चोराउने। मधुर मधुर बंसी बज्यो मधुबनैमा, मधुर मधुर बंसी बज्यो मधुबनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा। चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, चरी बनी उडौँ उडौँ लाग्छ मनैमा, कहिले हामी पुग्ने होला वृन्दावनैमा, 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 कहिले हामी पुग्ने होला वृन्दावनैमा।
देख्नुभयो, मान्छेहरू पनि छन् यहाँ, देख्नुभयो त?
आहा, यो रेडियोमा बजाए केमा बजायो बाबु?
होइन नि बुवा, प्रत्यक्ष आउनु भएको छ। अहिले त युट्युब, फेसबुक, टिकटकमा पुरै चिनिएको मान्छे हो नि त अशोक पाण्डे भन्ने।
ए युट्युब विशेषज्ञ,
हो, ठ्याक्कै चिन्नुभयो नि त।
कति राम्रो गाएको। यिनै हुन् बाबु?
हो, पहेँलो गम्छा ओढ्नु भएको छ नि।
आहा, यिनी नै हुन्।
हो,
ए ल बाबु, सधैँभरि गाएर खान पुगोस्, मेरो आशीर्वाद छ। ल सबैजनालाई मेरो आशीर्वाद, साथसाथै हाम्रो यो घिमिरे बन्धुको यदि कार्यक्रम अब जसरी हुन्छ समापन राम्रोसँग सम्पन्न गर्नु पर्यो।
पऱ्यो पऱ्यो बुवा, ल जाउँ हिँड्नु, भोक पनि लाग्यो होला।
ल अब आज त यति धेरै आउनु भएछ गिरिबन्धुहरू, घिमिरे बन्धुहरू। अब भोलिबाट यसो छुट्नुभएका पनि एक हातमा साथी अर्को हातमा पाती बोकेर यति पवित्र ठाउँमा जुट्नु होला। अहिले नजुटे कहिले जुट्ने? ल अब यही समाचार भन्दै अब हामी पनि लागौँ है त बाबु।
ल लागौँ लागौँ बुवा, टक्क गएर बस्नुपर्छ।
ल
बन्धुहरूले सबै कुरा व्यवस्था मिलाउनु भएको छ, जाउँ गएर आराम गरौँ, भोलि आएर चाहिँ चट्ट कथा सुन्नुपर्छ है बा।
ल ल ल ल ल।
ल हिँड्नुहोस् त।